ओम यज्ञोपवीतं नमः, यज्ञोपवीतं वस्त्रं नमः। वज्रनैवेद्ये नमः स्वाहा। ओम वज्रनैवेद्ये नमः स्वाहा। ओम वज्रनैवेद्ये नमः स्वाहा। प्रसाद नं छायाब्यु। यथा नमुना ओम प्रसादाय नमो नमः। धुपाँय् इचाः च्याकाः काय् नं बिज्याहुँ। धुपाँय् मत च्याकाः। दीपंकर बुद्ध अग्रे पञ्चदानं कर्मणि सोये। वज्र धूप दीपं निमन्त्रयामि नमो नमः। दीपे नमो स्वाहा। दीपो भवते प्रतिगृह्णातु यथासुखम्। मत कलम पिनाब्यु। ओम आ भर भर एवं वादी महासत्यानं पिनाब्यु। ये धर्मा हे धर्मा ये एवं वादी महासत्यानं यज्ञोपवीतं बुद्धाय यज्ञोपवीतं नमः। दीपंकर बुद्ध अग्रे नमः स्वाहा। अग्रे वज्रवस्त्र यथा प्रयच्छति। दक्षिणा छायाब्यु। दक्षिणा छायाब्यु। यथा ओम आहं श्रीमद् ज्ञानप्रभासंकराय नमो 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 बुद्धाय नमो धम्माय नमो संघाय नमो। सर्वबुद्ध नमस्यामि। धर्मं च धर्मं च अनुबोधे जगत्पुण्ये बुद्धबोधौ जगन्मन आबोधो उत्पादयामि वज्र आज्ञा विपाक पुष्पकाव्य सर्व पाप नमामि। पुष्प धूप दीप नैवेद्यादि समर्पयामि नमो नमः। ओम वज्रसत्त्व समय मम पालय वज्रसत्त्व प्रेतो परिशोधितो मे भव सुपश्यो मे भव सुपश्यो मे भव मे भव अनुरूपो मे भव सर्वसिद्धि मे प्रयच्छ सर्वकर्म सिद्ध मे प्रिय प्रिय कुरु। ह ह ह ह ह। वज्रमामे वज्री भव महासत्त्वे सत्त्व आ। ओम सुगं सर्वार्थित बुद्धस्य प्रकाशनाय ओम आहं वज्रमनं विश्वस्थाने गमनं काल्पदेना भनाब्यु। छगू आकाशय् तयाब्यु, छगू थःसिं तयाब्यु। अब सगं लिया सगं देवता छायाब्यु, सगं
पञ्चदान। धूप दीप
बुद्ध धर्म संघ मध्ये वैरोचन वज्रवस्त्र निमन्त्रयामि नमो नमः। बुद्ध विहार अग्रे यजमान
ओम वज्र रक्षे, ओम वज्र रक्षे।
गर्ने 10 परमिता मध्ये दान परमिता पनि एक हो र आज मुला पर्वको 27औं दिन जुगय पञ्चदान अर्थात् पञ्जरां आजको दिन गरिने दानले आफ्नो लागि मात्र नभई आफ्नो पछिल्लो सन्ततिसम्मका लागि पनि पुण्य लाभ सञ्चित हुन्छ भन्ने विश्वास रहँदै आएको छ। र यस शुभ दिनको आजको शुभ घडीमा दान ग्रहण गर्न र दान ग्रहण गर्न पार्नुहुने सम्पूर्ण सदस्यज्यूहरूलाई हार्दिक स्वागतसहित अभिवादन टक्राउन चाहन्छु संस्थाको तर्फबाट। र यसै गरी अब आजको कार्यक्रम औपचारिक रूपमा सुरु गर्नलाई सर्वप्रथम म आसन ग्रहणतर्फ जान चाहन्छु र आसन ग्रहण गरिदिनु हुनको लागि म यस संस्थाका अध्यक्ष श्री तेजेन्द्र शाक्यज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी सम्मानित गुरुज्यू श्री पञ्चकुमार बज्राचार्यज्यू, उहाँलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। त्यसै गरी गुरुज्यू श्री भुवनराज बज्राचार्यज्यू, श्री सुमित बज्राचार्यज्यू, श्री मानराज उपाध्यायज्यू र श्री आशाकाजी बज्राचार्यज्यू, उहाँहरूलाई पनि म आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी निवर्तमान अध्यक्ष श्री पूर्णमान बज्राचार्यज्यू, उहाँलाई पनि म आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। त्यसै गरी संस्थाका उपाध्यक्ष श्री रेवत बज्राचार्यज्यू, उहाँलाई पनि म आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। श्री ज्ञानु शाक्यज्यू, श्री सरिता गुभाजु, श्री विनोद रत्न शाक्यज्यू, श्री सगन बज्राचार्यज्यू र मनोनित सदस्य श्री अनिल शाक्यज्यूलाई पनि यथास्थानमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी यस संस्थाका पूर्व अध्यक्ष तथा सल्लाहकार आज श्री कुलामान बुद्धाचार्यज्यूलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। यसै गरी पूर्व अध्यक्ष तथा सल्लाहकार तथा आज तेजमान बुद्धाचार्यज्यू, उहाँलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। यसै गरी पूर्व अध्यक्ष तथा सल्लाहकार साथै आज श्याम शाक्यज्यूलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। यसै गरी पूर्व अध्यक्ष तथा सल्लाहकार आज बद्रीमान शाक्यज्यू, उहाँलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। यसै गरी पूर्व अध्यक्ष तथा सल्लाहकार साथै आज भरतराज शाक्यज्यूलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। यसै गरी आज श्री सुबालाल बज्राचार्यज्यू, उहाँलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। साथै यहाँ उपस्थित सम्पूर्ण दान प्रदान गर्न आउनुहुने सदस्यज्यूहरू लगायत दान ग्रहणका लागि आउनुहुने सम्पूर्ण सदस्यज्यूहरूलाई पनि यथास्थानमै आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। र यसै गरी अब कार्यक्रम अगाडि बढाउने क्रममा म स्वागत मन्तव्य राखिदिनु हुनको लागि यस संस्थाका उपाध्यक्ष श्री रेवत बज्राचार्यज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
सर्वप्रकारको जरुरत सबै उपस्थितलाई हार्दिक अभिवादन र स्वागत गर्न चाहन्छु। यस धर्मसङ्घ बुद्ध विहार 2073 सालदेखि स्थापना भएर आजसम्म पनि हामी आफ्नो परम्परा अनुसार कार्यहरू गर्दै आइरहेका छौँ। यसमध्येमा यो मुला धर्म पर्वको एउटा पर्व जुग पञ्चदान यो श्रावण शुक्ल त्रयोदशीको दिन हामी यहाँ मनाउन गइरहेका छौँ र सम्पूर्ण उपस्थित गुरुज्यूहरू, आजुज्यूहरू, पूर्व अध्यक्ष तथा सल्लाहकारज्यूहरू, सदस्यज्यूहरू, पदाधिकारीज्यूहरू र दान दिन आउने उपासिका तथा दान ग्रहण गर्न आउने सदस्यज्यूमा हार्दिक स्वागत गर्न चाहन्छु भन्दै म यो आफ्नो स्वागत मञ्च यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
हजुर, धेरै धेरै धन्यवाद हामीलाई संस्थाका उपाध्यक्ष श्री रेवत बज्राचार्यज्यूलाई यो स्वागत मन्तव्यको लागि। अब र यसै गरी अब आफ्नो मन्तव्य राखिदिनु हुनको लागि म यस सङ्घका अध्यक्ष श्री तेजेन्द्र शाक्यज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
गुणसागरतं सत्ता सदा होतु सुखी अवेरा। नमामि धम्मं सुगते देशितं सत्ता सदा होन्तु सुखी अवेरा। नमामि संघं मुनिराज सभागं सत्ता सदा होतु सुखी अवेरा। नमो बुद्धाय, नमो धम्माय, नमो संघाय। तथागत दीपंकर बुद्धलाई वन्दना, तथागत सम्यक सम्बुद्धलाई वन्दना। पञ्चबुद्ध वैरोचन अमोघ भय रत्नसम्भव अमिताभ अमोघसिद्धि भगवानलाई वन्दना, चक्रसम्वर कुल देवतालाई वन्दना र यस संस्थाका गुरुज्यू सर्वै गुरुज्यूहरूलाई वन्दना र संस्थाका सम्पूर्ण पदाधिकारीज्यूहरू र आज पञ्चदान जुग पञ्चदानमा पाल्नुभएका प्रदान गर्ने र ग्रहण गर्ने सम्पूर्ण सद्धर्म प्रेमी महानुभावज्यूहरूलाई म सद्धर्म सभा धर्म संघ बुद्ध विहारको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँलाई हार्दिक अभिवादन टक्र्याउँदछु। र हामी यो पञ्चदान किन गर्छौँ भन्ने मैले सानो एउटा यो किन गरिन्छ, यसको महत्त्व के छ भन्ने म यहाँहरूलाई सानो यो संक्षिप्त म यहाँहरूको समक्ष भन्न चाहन्छु। यो किन कसरी गरेर पहिला दीपंकर बुद्धले कसरी कोबाट यो दान ग्रहण गर्यो भन्ने बारेमा सानोमा संक्षिप्त रूपमा यहाँ। बुद्ध धर्म दानको ठुलो महत्त्व छ। साधारण तथा दानको अर्थ आफ्नो स्वामित्वमा रहेको कुनै पनि वस्तु स्वेच्छाले त्याग गर्नु हो। भित्री मनले त्याग नगरिकन दिएको दान स्वेच्छा दान हुँदैन। बुद्ध धर्म अनुसार आफूले केही इच्छा नराखी बहुजन हिताय बहुजन सुखायको लागि श्रद्धापूर्वक दिएको दानबाट महान फल प्राप्त हुन्छ। त्रेतायुगमा धर्मश्री नामक बालक नै पछि राजा सर्वानन्द जन्म भई 3 पटकसम्म दीपावती नगरमा सम्यक दान, नवदान र पञ्चदान महोत्सवको आयोजना गरेको थियो। उक्त दानशालामा गएको त्यहाँ दान गर्न बसेकी एक वृद्ध लक्ष्मी ठाकुरबाट सर्वप्रथम दान ग्रहण गरेको यो इतिहासमा पाइन्छ। त्यसपछि मात्र राजाबाट प्रदान गरिएको दान ग्रहण गरेको बुझिन्छ। राजाद्वारा सङ्कलित दान अनुरोध गर्दै मेरो आफ्नो छोटो यो मन्तव्य यहीँ समापन गर्दछु। भवतु सर्व मङ्गलम।
खोइहाल्नु होला। नमो बुद्धाय, नमो धर्माय, नमो संघाय। ओम मध्ये श्रीमती शाक्य कुमार बुद्ध क्षेत्रे भरतखण्डे भद्रकल्प मन्वन्तरे हिमवत् पर्वत दक्षिण नेपाल देशे बाबुटा दक्षिण भाग परिवर्तन पश्चिम भाग प्रवत उत्तर कोणे देशवत पूर्व कोणे व कुक्षेत्र सचिव नगर उपसमितिले श्री हेरुक विरूपाक्ष स्वामी वास्ते नेपाल मण्डले भक्तपुर, कान्तिपुर, ललितपुर, कीर्तिपुर आदि महानगर औ द्यारे वस्तु वर्तमान कास्की पोखरा महानगरे पूर्व कल्पवृक्ष पश्चिम खोलाको उत्तर कोटिकामी लक्ष्मी बुद्ध जन्मभूमि लुम्बिनी उद्यान कालबाराही धर्मशिला बुद्ध विहार लिङ्गबाजी संकेत श्री धर्मसङ्घ बुद्धिग्राम एवं अनेक देवी देवालय सन् धान्ने। अद्य मसानी कालयुक्त नाम संवत्सरे श्री सूर्य दक्षिणायन वर्षा ऋतौ भाद्र कृष्ण पक्षे त्रयोदशी पुण्यतिथौ पुष्य नक्षत्रे कोल्यान योगे नरकर्ण मुहूर्त शनिवासरे श्री सूर्य सिंह राशिरे भास्करे।
पञ्चदान ग्रहण गर्न आउनुहुने सदस्यहरू कृपया तयार भइराख्नु होला। दान प्रदान गर्ने सदस्यहरूको नामावली सङ्कल्प गर्नुपर्ने भएको कारणले माथि नाम निकालेको छ।
ज्ञानु शाक्य नामधेय, सन्त बुद्धाचार्य नामधेय, ललिता कुमारी नामधेय, अनु शाक्य नामधेय,
सरस्वती बज्राचार्य नामधेयस्य, संगीता बज्राचार्य नामधेयस्य, तारा शाक्य नामधेयस्य, धीरा शाक्य नामधेयस्य, लक्ष्मी शाक्य नामधेयस्य, धीरलक्ष्मी बज्राचार्य नामधेयस्य, स्वस्तिकाचार्य नामधेयस्य, स्वेच्छा शाक्य नामधेयस्य, श्रीकला बज्राचार्य नामधेयस्य, पूर्णलक्ष्मी बज्राचार्य नामधेयस्य, यशोधरा बज्राचार्य नामधेयस्य, बुद्धलक्ष्मी बज्राचार्य नामधेयस्य, नीता शाक्य बुद्धाचार्य नामधेयस्य, दावा बज्राचार्य नामधेयस्य, अन्जु शाक्य नामधेयस्य, दमयन्ती शाक्य नामधेयस्य, रश्मि बज्राचार्य नामधेयस्य, नजरमान बज्राचार्य नामधेयस्य, राममाया बज्राचार्य नामधेयस्य, धनलक्ष्मी शाक्य नामधेयस्य, ईशु बुद्धाचार्य नामधेयस्य, तुलसीमाया कुमारी नामधेयस्य, शान्ति बज्राचार्य नामधेयस्य, सविता बज्राचार्य नामधेयस्य, ललिता बज्राचार्य नामधेयस्य, कविता बज्राचार्य नामधेयस्य, गणेशमाया शाक्य नामधेयस्य, साधना बुद्धाचार्य नामधेयस्य, सरिता बुद्धाचार्य नामधेयस्य, सुमिता बुद्धाचार्य नामधेयस्य, तुषिता बुद्धाचार्य नामधेयस्य, अम्बिका बुद्धाचार्य नामधेयस्य, अष्टमाया होरा नामधेयस्य, लक्ष्मी श्रेष्ठ नामधेयस्य, विजयलक्ष्मी बज्राचार्य नामधेयस्य, जुनकिरण शाक्य नामधेयस्य, भीम बज्राचार्य नामधेयस्य, पूनम बज्राचार्य नामधेयस्य, लक्ष्मी शाक्य नामधेयस्य, धनलक्ष्मी शाक्य नामधेयस्य, धनलक्ष्मी कुमारी नामधेयस्य, शुभ लक्ष्मी बज्राचार्य नामधेयस्य, वन्दना शाक्य नामधेयस्य, रूपा बुद्धाचार्य नामधेयस्य, मञ्जु शाक्य नामधेयस्य, सञ्जु बज्राचार्य नामधेयस्य, रोमन बुद्धाचार्य नामधेयस्य, सूर्यमाया बज्राचार्य नामधेयस्य, मोहनमाया बज्राचार्य नामधेयस्य, सूर्यमाया बज्राचार्य नामधेयस्य, रश्मि शाक्य नामधेयस्य, शोभा बुद्धाचार्य नामधेयस्य, रूपा शाक्य नामधेयस्य, मन गुरुङ नामधेयस्य, सरस्वती कुमार नामधेयस्य, राशि बुद्धाचार्य नामधेयस्य, समिता बुद्धाचार्य नामधेयस्य, चाँदनी शाक्य नामधेयस्य, सबिना बज्राचार्य नामधेयस्य, ज शाक्य नामधेयस्य, सञ्जु बुद्धाचार्य नामधेयस्य, दृष्टि बज्राचार्य नामधेयस्य, शान्ति शाक्य नामधेयस्य, अनुपमा बज्राचार्य नामधेयस्य, अनिता शाक्य नामधेयस्य, कैलाश बुद्धाचार्य नामधेयस्य, समिता बुद्धाचार्य नामधेयस्य, सुटु शाक्य नामधेयस्य, समरमान बुद्धाचार्य नामधेयस्य, गजङ्का शाक्य बज्राचार्य नामधेयस्य, यमुना बुद्धाचार्य नामधेयस्य, सोमिता बुद्धाचार्य नामधेयस्य, राधादेवी शाक्य नामधेयस्य, शान्ति शाक्य नामधेयस्य, स्यातानी बज्राचार्य नामधेयस्य, विमता शाक्य नामधेयस्य, शान्ति बज्राचार्य नामधेयस्य, नारायण देवी शाक्य नामधेयस्य, पूर्णिमा बज्राचार्य नामधेयस्य, प्रमिता श्रेष्ठ नामधेयस्य, शर्मिला शाक्य नामधेयस्य, तिशा शाक्य नामधेयस्य, रामेश्वरी शाक्य नामधेयस्य, वसुन्धरा बज्राचार्य नामधेयस्य, संगीता शाक्य नामधेयस्य, धनदेवी शाक्य नामधेयस्य, रम्भा शाक्य नामधेयस्य, कृष्णकुमारी शाक्य नामधेयस्य, निकिता बज्राचार्य नामधेयस्य, चन्द्र बुद्धाचार्य नामधेयस्य, रिन्जु गुरुवाजु नामधेयस्य। अरू अरू के छ भने आफूलाई आफू दिनु होला।
यसै गरी अब हाम्रो पञ्चदान कार्यक्रम गुरुज्यूहरूबाट सुरु हुनेछ।